हाडजोर्नीको समस्याको छलफल गर्दै गर्दा मैले हाडजोर्नी सम्बन्धी रोगको मात्रै छलफल गरिरहँदा सबैभन्दा ठुलो कुरो चाहिँ लाइफस्टाइल मेन्टेन गर्ने हो। मान्छे जन्मिने, जवान हुने, बुढाबुढी हुने एउटा प्राकृतिक कुरा हो, त्यो सबैको हुन्छ, नेचुरल कुरा हो। नेचुरल कुरालाई कसैले रोक्न सक्दैन, नेचुरल कुरालाई कम गर्न सकिन्छ। महिलाहरूमा घुँडा खुइने, त्यसपछि ढाड दुख्ने अथवा ढाडको हड्डी खिइने, गर्दनको हड्डी खिइने, कुइना दुख्ने जसलाई टेनिस एल्बो भनेर भनिन्छ, अनि सोल्डरको जोइन्टमा पेन हुने जुन पनि एक्टिभिटीको कारणले गर्दा बढी हुन्छ। मेरो ओपिडीमा आउने बिरामीहरूको एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ गाउँमा हिँड्ने मान्छेहरूको त्यस्तै घुँडा, विशेष गरी घुँडा खिइने अनि निहुरेर झुकेर काम गर्ने मान्छेहरूको चाहिँ हड्डी जुन ढाडको हड्डी खिइने, बसेर टेबलवर काम गर्ने, कम्प्युटरको बढी काम गर्ने, त्यसपछि गएर निहुरेर झुकेर यहाँ पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ ब्याक पेन हुने समस्या बढी अनि घाँटीमा दुख्ने समस्या बढी, त्यस्तो टाइपको समस्या चाहिँ सहरमा हुन्छ। हामीले एज अ डाक्टर भएको नाताले चाहिँ जहिले पनि बिरामीलाई के सल्लाह दिनुपर्छ भन्दाखेरि सजिलो मेथडले उपचार गर्ने टेक्निकतिर जानुपर्छ। स्पोर्ट्स एक्टिभिटी चाहिँ महिलाले भन्दा पुरुषले गर्ने भएको हुनाले स्पोर्ट्स रिलेटेड इन्जुरीहरू जस्तो खुट्टा भाँचिने, लिगामेन्ट टियर हुने चाहिँ जो स्पोर्ट्स रिलेटेडमा चाहिँ त्यस्तो बढी एक्टिभिटी हुन्छ त त्यस्तो टाइपकोमा चाहिँ समस्या मेलमा नै बढी समस्या हुन्छ, पुरुषमा नै बढी समस्या हुन्छ। यद्यपि महिलाहरूमा चाहिँ सर्टेन समस्याहरू चाहिँ महिलाहरूमा बढी हुन्छ, जस्तो कि महिलाहरूले धेरैजसो कामहरू घरमा गर्नुपर्ने हुन्छ, उभिएर गर्नुपर्ने हुन्छ, तलमाथि गर्नुपर्ने हुन्छ, निहुरेर चाहिँ घरमा सरसफाइ गर्नुपर्ने हुन्छ। यस्ता प्रकारका एक्टिभिटी चाहिँ पुरुषले भन्दा महिलाले बढी गर्नुपर्ने भएको हुनाले महिलाहरूमा, यद्यपि पुरुषमा पनि समस्या हुन्छ, हुन्न भनेको होइन, महिलाहरूमा घुँडा खुइने, त्यसपछि ढाड दुख्ने अथवा ढाडको हड्डी खिइने, गर्दनको हड्डी खिइने, कुइना दुख्ने जसलाई टेनिस एल्बो भनेर भनिन्छ, अनि सोल्डरको जोइन्टमा पेन हुने जुन पनि एक्टिभिटीको कारणले गर्दा बढी हुन्छ, अनि कहिलेकाहीँ चाहिँ हातको नारीको नसाहरू च्यापिने जसलाई कार्पल टनेल सिन्ड्रोम भन्छ, कहिलेकाहीँ कुर्कुच्चामा समस्या हुने जसलाई प्लान्टर फेसियाइटिस भन्छ, लामो समयसम्म उभिएर काम गरिरहँदा कुर्कुच्चाको झिल्ली च्यातिने हुने हुनाले त्यो पनि महिलामा समस्या बढी हुन्छ। त्यसकारण कामको प्रकृति हेर्दाखेरि जुन हाम्रो चाहिँ समाजमा परिप्रेक्ष्यमा महिलाहरूले यस्ता कामहरू चाहिँ बढी इङ्गेज हुने भएको हुनाले चाहिँ मैले जुन जुन समस्याहरू उल्लेख गरेको छु ती उल्लेख गरेका समस्याहरू चाहिँ पुरुषमा भन्दा महिलामा बढी हुन्छन्। मान्छेको अवस्था, प्रकृति र कुन कुन ठाउँमा कसले काम गर्छ भन्ने हिसाबमा नै समस्याहरू त्यो अनुसार हुने हुन्छन्। साधारण मैले इक्जाम्पल दिन्छु, जसले धेरै गाउँघरमा चाहिँ हाम्रो पहिला पहिला भनौँ न हलो जोत्ने, कोदालो खन्ने मान्छेहरूको चाहिँ हातमा चाहिँ हजुरको यस्तो गाँठा पर्ने हुन्छ, धेरै लेख्ने मान्छेहरूको चाहिँ औँलामा गाँठा पर्ने हुन्छ। त्यस्तै एउटा सामान्य इक्जाम्पल दिँदाखेरि चाहिँ धेरै कुर्सीमा बसेर काम गर्ने मान्छेहरूको गर्दन दुख्ने, ढाड दुख्ने समस्या हुन्छ भने चाहिँ गाउँघरमा स्वाभाविक रूपमा जहाँ चाहिँ उकालो ओह्रालो बढी हुन्छ, जसलाई एक्सर्साइज बढी गर्नुपर्ने हुन्छ, जहाँ भारी बोकेर लामो डिस्टेन्स अझै पनि हिँड्नुपर्ने हुन्छ, यस्तो अवस्थामा चाहिँ गाउँमा हुने रोगका प्रकृति, स्पेसली हाड जोर्नीका रोगका प्रकृति र सहरमा हुने रोगका प्रकृतिमा क्लियर कट फरक छ। हामीले चाहिँ पेरिफेरीमा बसेर उपचार गरिरहँदा पनि विशेष गरी गाउँबाट आउने बिरामीहरूको चाहिँ घुँडामा समस्या बढी भएको देखिन्छ, घुँडा खिएको। किनभने धेरैजसो मानिसहरूलाई चाहिँ त्यसमा उकालो ओह्रालो हिँड्नुपर्ने हुन्छ, भारी बोकेर हिँड्नुपर्ने हुन्छ, त्यस्तै एवं रीतिले त्यस्तै प्रकारका कामहरू गर्नको लागि लामो डिस्टेन्स हिँड्नुपर्ने हुन्छ। यसरी हिँड्दा स्वाभाविक रूपमा चाहिँ बढी घुँडा खिएर आउने हुन्छन्। मेरो ओपिडीमा आउने बिरामीहरूको एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ गाउँमा हिँड्ने मान्छेहरूको त्यस्तै घुँडा, विशेष गरी घुँडा खिइने अनि निहुरेर झुकेर काम गर्ने मान्छेहरूको चाहिँ हड्डी जुन ढाडको हड्डी खिइने, त्यहाँ पनि निहुरेर झुकेर कुनै सामानहरू उठाउनु पर्ने भएको हुनाले चाहिँ ढाडको नसा च्यापिने, दाहिने हात अथवा देब्रे हात जुन हातले बढी काम गर्नुहुन्छ, बढी काम गर्ने हातमा कुइनामा मासु च्यातिएर हुने समस्या जसलाई टेनिस एल्बो भनेर भन्छ, त्यस्तो प्रकारको समस्याहरू पनि गाउँमा बढी भएको देखिन्छ। एवं रीतिले प्लान्टर फेसियाइटिस जसलाई हामीले कुर्कुच्चा दुखेको भनेर भन्छौँ, जुन कुर्कुच्चाको एउटा हड्डीको तल अनि मोटो मासुको भित्र पातलो झिल्ली हुन्छ, धेरै हिँड्दै गर्दा, धेरै उभिँदै गर्दा, धेरै तलमाथि गर्दै गर्दा त्यो कुर्कुच्चाको झिल्ली च्यातिएर चाहिँ मान्छेलाई क्रोनिक रूपमा पेन हुने हुन्छ।
त्यस्तो क्रोनिक टाइपका पेनहरू पनि गाउँमा धेरै हिँड्ने मान्छेलाई बढी हुन्छ। शहरको म कुरा गर्दैछु, शहरमा चाहिँ त्यस्तो टाइपको एक्टिभिटी बढी नगरे पनि शहरमा चाहिँ धेरै बसेर टेबल वर्क काम गर्ने, कम्प्युटरको बढी काम गर्ने, त्यसपछि गएर निहुरेर झुकेर यहाँ पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ ब्याक पेन हुने समस्या बढी अनि घाँटीमा दुख्ने समस्या बढी, त्यस्तो टाइपको समस्या चाहिँ शहरमा हुन्छ। र अर्को कुरा जुन अत्यन्तै इम्पोर्टेन्ट कुरा छ गाउँ र शहरको डिफ्रेन्सको एनालाइसिस गर्दाखेरि, गाउँमा मान्छेहरू धेरै पातला हुन्छन् अथवा चाहिँ आइडियल वेटका हुन्छन् भने शहरका मान्छेहरूको वेट चाहिँ सबैमा चाहिँ म भन्दैन, मेजोरिटीमा मान्छेहरूमा चाहिँ वेट बढ्ने सम्भावना देखिन्छ। वेट बढ्दै गर्दा अथवा वेट बढी भइसकेपछि वेटबाट हुने सम्पूर्ण जुन जुन समस्या हुन्छन्, हाडजोर्नीमा हुने समस्या, मुटुमा हुने समस्यादेखि लिएर लगायत मानव शरीरमा जुन एउटा सिस्टमहरू छन् त्यसमा सिस्टममा हुने समस्या चाहिँ वेट बढी भएको कारणले धेरै रोगहरू मैले देखेको पाएको छु। त्यसकारण त्यस्तो टाइपको रोगहरू चाहिँ शहरमा हुने मान्छेलाई बढी हुन्छ। अर्थोपेडिक्सको बिरामीहरूलाई सबैभन्दा पहिला के कारणले समस्या भएको हो भन्ने कुरा चाहिँ कारण पत्ता लगाउनु पर्छ। कारण पत्ता लगाउनलाई गाउँ र शहरको डिफरेन्स हामीले जुन एनालाइसिस गऱ्यौँ त्यो पनि एउटा कारण हो। के काम गर्छ भन्ने कुरा चाहिँ उसको अकुपेसन के छ, उसले गर्ने काम के हो, ऊ कति वेटको हुनुहुन्छ अथवा त्यस्तो कुराहरू हेर्दै गर्दा के कारणले भएको भन्ने कुरा पत्ता लगाउनु पर्छ। पत्ता लगाइसकिसकेपछि जस्तो घुँडा खिएको कारण चाहिँ वेट बढी भएर हो अथवा धेरै काम गरेर हो अथवा हड्डी कमजोर भएर हो अथवा पहिलादेखि नै त्यो हड्डीमा फ्र्याक्चर भएर चाहिँ घुँडा खिएको हो अथवा कुनै जेनेटिकल्ली कुनै डिजिज लाएर घुँडा खिएको हो भने घुँडा खियो मात्रै भनेर भएन। घुँडा खिनुको लागि यति धेरै कारण हुन्छन्, ती कारणहरूलाई पहिला हामीले पत्ता लगाउनु पर्यो। अनि कारण पत्ता लगाइसकेपछि पहिला भाँचिएर हड्डी खिएको हो भने त्यसलाई चाहिँ एक त पहिला नै राम्रोसँग अपरेसन गरेको भए राम्रो हुन्थ्यो, नभए चाहिँ त्यसलाई चाहिँ गर्ने ट्रिटमेन्ट चाहिँ पछि गएर चाहिँ जोइन्ट रिप्लेसमेन्ट गर्नेदेखि लिएर एउटा ट्रिटमेन्ट हुन्छ। हड्डी कमजोर भएर चाहिँ कसैको घुँडा खिएको भने हड्डी बलियो पार्ने चाहिँ औषधि भिटामिन डीहरू खानुपर्ने हुन्छ। यदि धेरै काम गरेर चाहिँ हड्डी खिएको भने हामीले स्वाभाविक रूपमा यो भन्न बाध्य हुन्छौँ कि धेरै काम गर्नलाई अथवा कामलाई केही मोडिफाई गर्नुपर्ने हुन्छ, धेरै तलमाथि गर्नु हुँदैन, पलेटी मारेर बस्नु हुँदैन, टुक्रुक्क बस्नु हुँदैन जस्ता कामहरू सामान्य सल्लाहले पनि त्यसलाई ठिक हुन्छ। यदि धेरै वेट भएर चाहिँ कसैको समस्या भएको भने हामीले ओभियसली चाहिँ वेट कम गर्नुपर्छ भन्ने हामीले त्यो सल्लाह दिन्छौँ। के कारणले भएको भन्ने कुरालाई एनालाइसिस गरिसकेपछि यसको उपचारको विधिमा जाँदाखेरि चाहिँ स्वाभाविक रूपमा दुई तीनवटा विधिहरू हुन्छन्। एउटा फिजियोथेरापी, एउटा औषधि, एउटा चाहिँ सर्जिकल इन्टरभेन्सनदेखि लिएर विभिन्न टाइपका चाहिँ उपचारका विधि हुन्छन्। हामीले एज अ डाक्टर भएको नाताले चाहिँ जहिले पनि बिरामीलाई के सल्लाह दिनुपर्छ भन्दाखेरि सजिलो मेथडले उपचार गर्ने टेक्निकतिर जानुपर्छ। कहिले पनि बिरामीलाई सुरुमै सर्जरी गरिहाल्ने, त्यसपछि गएर कम्प्लिकेटेड उपचारतिर जाने, त्यस्तो टाइपको चाहिँ मलाई चाहिँ त्यति लजिकल लाग्दैन। हो, यद्यपि कोही बिरामीहरूको चाहिँ लास्ट स्टेजमा घुँडा खिएर आएको छ जसको चाहिँ कुनै औषधिले काम गर्दैन अथवा कुनै थेरापीले काम गर्दैन भने त्यसको चाहिँ ओभियसली घुँडाको अपरेसन गर्नु हो, त्यो कुरा म स्वीकार गर्छु। तर सुरुको अवस्थामा जुन बेलामा चाहिँ हड्डी बिस्तारै खिएको अवस्था छ अथवा वेट घटाएर पनि हुन्छ भने चाहिँ हामीले चाहिँ जुन जुन कारणले भएको त्यो कारणलाई एड्रेस गर्नु पर्यो। त्यसपछि गएर त्यो सम्बन्धीको केही औषधि हुन्छ, त्यो औषधि जस्तो क्याल्सियम भयो, भिटामिन भयो, एन्टी इन्फ्लामेटरी भयो, कोही इन्फेक्सन भएको ठाउँमा चाहिँ एन्टिबायोटिक्स भयो, अनि कुनै हड्डी कमजोर भएको ठाउँमा चाहिँ हड्डी बलियो पार्ने औषधि लगायत विभिन्न टाइपको औषधिले पनि त्यो चाहिँ काम गर्छ। र अन्तमा चाहिँ सिभियर अवस्थामा चाहिँ घुँडा खिएका अथवा जोर्नी बिग्रेका अथवा भाँचेर चाहिँ अङ्गभङ्ग भएका अवस्थामा चाहिँ हामीले अपरेसन गर्न सल्लाह दिन्छौँ। रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु चाहिँ परापूर्वक कालदेखि अथवा परापूर्वक समयदेखि नै यो भनिँदै आएको कुरा हो, prevention is better than cure भनेर। यद्यपि सबै मान्छेले यो कुरालाई चाहिँ के भन्छ फलो नगरेका हुन सक्छन् अथवा जो समस्या भइसकेपछि चाहिँ ए पहिलादेखि नै मैले त्यो कुराहरूलाई फलो गरेको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा हुन्छ। हाड जोर्नीको समस्याको छलफल गर्दै गर्दा मैले हाड जोर्नी सम्बन्धी रोगको मात्रै छलफल गरिरहँदा सबैभन्दा ठुलो कुरो चाहिँ लाइफ स्टाइल मेन्टेन गर्ने हो। लाइफ स्टाइल मेन्टेनमा के के कुराहरू पर्छ भन्न भन्दाखेरि स्वास्थ्यकर खानेकुराहरू, ब्यालेन्स टाइपको एक्सर्साइज, वेट मेन्टेनेन्स चाहिँ मुख्य रूपमा चाहिँ पर्छन्। अब स्वास्थ्यकर खाना भनेको हामी सबैलाई थाहा छ, कार्बोहाइड्रेट कम, चिनी कम, चिल्लो कम, त्यसपछि सागसब्जी बढी, तरकारी बढी खाने, स्वास्थ्यलाई चाहिँ हानि गर्ने टाइपको चाहिँ मद्यपान धुम्रपान चाहिँ नगर्ने, यस्तो टाइपको आहार विहारले चाहिँ शरीरको मेन्टेनेन्सलाई मात्रै मद्दत गर्दैन कि अरू अरू सिस्टममा पनि यसले इन्डाइरेक्टली चाहिँ फाइदा गरिरहेको हुन्छ। हामीहरूमध्ये धेरैजनाले के कुरा कन्ट्रोल गर्न सक्दैनन् भन्दाखेरि खानेकुरामा, जुन खानेकुरा भनेको के लाग्छ भन्दाखेरि मान्छेलाई भोक लागिरहेको हुन्छ, भोक लागेको बेला खानुपर्छ भन्ने एउटा चाहिँ पहिलादेखिको मान्यता छ। त खाँदै गर्दा के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट बढी खाइयो, त्यसपछि गएर चाहिँ यस्ता चिल्लो बढी खाँदै गर्दा वेट बढिसकिसकेपछि हाडजोर्नीको समस्या मात्रै नभएर अरू समस्या पनि आउँछ। त्यसकारण यो मुख्य कुरा हो आहार विहार र वेट मेन्टेनेन्स। सायदै यहाँभन्दा ठुलो कुरा चाहिँ रोग लाग्न नदिनको लागि अरू केही कुरा छैन। त्यसपछि आउँछ एक्सर्साइजको कुराहरू। एक्सर्साइज पनि धेरै टाइपको हुन्छ। जस्तो गाउँमा चाहिँ हिँडिराख्ने तलमाथि गरिराख्ने त्यो पनि एक टाइपको एक्सर्साइज हो। मैले एक्सर्साइज होइन भन्दिनँ, तर एउटा लिमिटभन्दा बढी हिँड्दै गर्दा पनि घुँडाहरू खिने त्यस्तो समस्या हुन्छ। त्यसकारण चाहिँ ब्यालेन्स एक्सर्साइज, जुन कुराहरू शरीरलाई चाहिँ जस्तो तरकारी पकाउँदाखेरि चाहिँ ठिक्क नुन हाल्ने भनेको के हो भन्दाखेरि त्यो आइडियल हो, न नुन बढी भए पनि राम्रो हुँदैन र कम भए पनि राम्रो हुँदैन। एक्सर्साइज चाहिँ ब्यालेन्स टाइपको एक्सर्साइज गर्ने, स्विमिङ गर्ने, माइल्ड वाकिङ गर्ने, अनि त्यसपछि त्यसले पनि शरीरलाई चाहिँ एकदम राम्रोसँग गर्छ, मेन्टेन गर्छ। र अब खानेकुरामा चाहिँ विशेष गरी मैले जोड दिन्छु दुध र दुध र जन्ने खानेकुराहरूमा ले चाहिँ अलि राम्रो गर्छ। मद्यपान धुम्रपानले चाहिँ हड्डीहरू मसलहरू एकदमै कमजोर गराउँछ, त्यसकारण त्यस्तो टाइपको खानेकुराहरू हामीले सल्लाह दिँदैनौँ। लाइफ स्टाइलका कुरादेखि लिएर एक्सर्साइजका कुराहरू र यी फिजियोथेरापीका कुराहरू चाहिँ जसले हाड जोर्नीका समस्याहरूलाई हुनबाट बचाउँछ। प्राकृतिक रूपमा अथवा नेचुरली भन्दाखेरि मान्छे जन्मिने, जवान हुने, बुढाबुढी हुने एउटा प्राकृतिक कुरा हो, त्यो सबैको हुन्छ, नेचुरल कुरा हो। नेचुरल कुरालाई कसैले रोक्न सक्दैन, नेचुरल कुरालाई कम गर्न सकिन्छ। भन्नुको मतलब भूकम्प आउने नदिने गराउन सकिन्न, भूकम्प आएर चाहिँ भूकम्पको क्षति हुनबाट कम गर्न सकिन्छ। बुढाबुढी भइसकेपछि स्वाभाविक रूपमा हड्डी कमजोर हुन्छन्, मासु कमजोर हुन्छ, जोर्नीहरू बढी खिइन्छन्, नसाहरूका समस्या बढी हुन्छन्। मैले हाड जोर्नीकै मात्रै कुरा गरिरहेको छु, यद्यपि अरू समस्याहरू पनि हुन्छन्, अरू समस्यातिर हामी जाँदैनौँ अहिले। त्यसकारण चाहिँ विशेष गरी चाहिँ बुढाबुढी भइसकेपछि के समस्या हुन्छ भन्दाखेरि घुँडाका हड्डीहरू खिइने, हाड जोर्नी पछाडिपट्टिको हजुरको जुन ढाडको चाहिँ हड्डीहरू खिएर ओस्टियोपोरोसिस भएर चाहिँ मान्छे भनौँ न अलिकति चाहिँ काइफोसिस टाइपको, कुप्रो टाइपको हुने, तलमाथि हिँड्नलाई चाहिँ गाह्रो हुने लगायत अरू शरीरका अरू जोर्नीहरू पनि कमजोर हुँदै जाने प्रकारको चाहिँ नेचुरल समस्या हो। पहिलादेखि नै हामीले गाउँघरमा चाहिँ के कुरा सुन्दै आएका छौँ भने कहीँ कसैलाई हड्डी खियो अथवा कहीँ कसैलाई धेरै नै हड्डी खिएर घुँडा खिएर चाहिँ हिँड्नलाई तलमाथि गर्ने गाह्रो हुँदै गर्दा गाउँका मान्छेले यो त बुढाबुढी भएपछि यस्तै हुन्छ, पहिला गरेको काम निस्केको हो भन्ने कुरा हुन्छ। केही हदसम्म यो कुरा सत्य पनि हुन सक्ला, तर बुढाबुढी भएकै कारणले कसैलाई चाहिँ हाड जोर्नी खिएर अथवा घुँडा चाहिँ ग्रेड 4 सम्मको घुँडा खिएर तलमाथि गर्न नसक्ने अवस्थामा, दिसापिसाब नै गर्न नसक्ने अवस्थामा बुढाबुढी भएको कारणले गर्दा यो भएको भनेर चाहिँ उपचार नगर्नुपर्ने कारण केही छैन। हेर्नुहोस्, यसको मतलब उपचार गर्न पनि पर्छ। जस्तो त्यस्तो अवस्थामा अवस्था हेरेर यदि कसैलाई चाहिँ अपरेसनै गर्नुपर्ने अवस्था रहेछ भने अपरेसन पनि गर्न सकिन्छ। अथवा ओस्टियोपोरोसिस भएर हड्डी एकदमै कमजोर भएर काइफोसिस भएको अथवा कुप्रो भएका अवस्थामा पनि भिटामिन डी, क्याल्सियम लगायत केही औषधिहरू खुवाउँदै गर्दा चाहिँ हड्डीहरू बलियो हुन्छ, कमसेकम मान्छेलाई हिँड्न सक्ने, तलमाथि गर्न सक्ने पनि राम्रो अवस्था आउन सक्छ। र यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ डाक्टरको सल्लाहको जरुरी पर्छ। कन्क्लुजनमा भन्दाखेरि चाहिँ नेचुरली चाहिँ बुढाबुढीमा चाहिँ हड्डीको जोर्नीको समस्या बढी हुन्छ, त्यो कुरा स्वाभाविक हो। तर केही समस्याहरू हुन्छन् जसलाई हामीले चाहिँ मेडिकल रूपमा चाहिँ उपचार गरेर कम गराएर र बुढाबुढीलाई पनि एउटा सामान्य रूपमा चाहिँ दुखाइ कम भएर बाँच्न सक्ने अवस्था चाहिँ हामी चाहिँ मेडिकल लाइनबाट गर्न सक्ने अवस्था छ अहिले।